ठिक छ दाइ?
बवाल छ।
बवाल छ। कसले खाने हो? हेलो साथीहरू, नमस्कार छ सम्पूर्णमा। र आज हामी पदम भेनाको घरमा सानो खानपिन कार्यक्रममा हामी जुटिरहेका छौँ। र यति बेला हामी पदम भेनाको घरमा यी सदस्यहरू अब भेना बनाउँदैछौँ। हाम्रो दुबईको कुक भेना। र हाम्रो चाहिँ के दाइ? हाम्रो खोलाको माछा नि दाइ। अस्तिको भन्दा अझै ठुलो परेको छ। यहाँ कटेर फेरि सलाद बनायो।
हामीहरूले खायो भने स्पेसल तरिकाले।
सानो। ओहो, हाम्रो भेना यता देखाउनु त कपडा। आम्बो, के हो? कुन देशको हो? कति वर्षको अनुभव भयो? आज चाहिँ अलि ठुल्ठुलो छ अस्तिको भन्दा चाहिँ है। मिठो छ क्या, दामी माछा। सानो कार्यक्रम छ हाम्रो। सधैँ कति जङ्गल हिँडेको डुलेको मात्र देखाउनेहरू, कति त खाएको, मजाले खाएको देखाउनु पऱ्यो। अनि हाम्रो प्यारी दिदी।
यिनीहरूले माछा खान्छन्, भाँडा धुने मैले।
होइन, के अन्त नि अब सहयोग नै अब धर्म हो।
माछा खाने के अरे, काम गर्ने कालो, माछा खाने भालु भन्नु।
हो, त्यस्तै छ।
कालो निकालो।
भन्दाखेरि आराम गर्दैछ, कहिले पाक्छ र खाने भनेर नि। दुःख।
आज थकेर कहिले लाग्दैन यस्तो। आज बहुत थकेर, आज अहिले खाने होला।
हामी चाहिँ यता पसलतिर अब के छ अब हाम्रो खानेकुरा होइन, आजको स्पेसल। अब यहाँ चाहिँ अहिले फ्रिज छ होइन, अब फ्रिजमा बियर देख्नु भएको छ होइन, के के खाने होइन सबै। आज फेरि मौसम फेरि अलिकति के हावा हुरी लागेको छ होइन, बल्ल बल्ल लाइन आएको चलिरहेको छ, यस्तो अँध्यारो छ, पुरा अँध्यारो छ के। आजको मुख्य सेफ भेना खाइँदैछन्। ओहो, यो सबसे ठुलो हो। यो चाहिँ हो क्या, यो चाहिँ सबसे ठुलो छ क्या। अझै ठुलो देखाउनु पर्ने नि अघि नै।
टुक्रा बनाएको।
अघि टुक्रिएछ क्या, होइन? काँक्रा यहाँ तयार भइसकेको छ। हामी भेना देख्नु भएन क्या हो, लाइट बाल्नु है। चस्मा लाएर पनि अझै पनि नदेखिनु भनेको कमै मान्छे हो। अझै बत्ती पनि छ हेर्नु। मिठो रहेछ।
झुरुम झुरुम बनाउने हो।
के हो? बनाउनु न। हाम्रो दिदीले आँपको अचार पनि बनाएको छ खानालाई। चट्ट। अनि छुट्याइसकेस् के दिदी? अरे किन?
नानीहरूलाई बेसी बेसी दिन्छु।
अहिले दिए पनि त हुन्थ्यो के अरे, बनाएपछि, पुरै बनाएपछि दिए पनि त हुन्थ्यो के अरे। दिदीले यता हेरे, हामी दिदीले अब घरमै खानालाई दाल बनाएको छन्। मासु त यहाँ छँदैछ। झार्न लाग्छ दिदीले।
बङ्गुरको मासु पनि देखाइदिएर बुढी, त्यो
बङ्गुरको मासु पनि बनाउनु न, भइहाल्यो नि।
होइन, बनाइसकेको।
भुटुवा पनि देखाइदियो है भुटुवा।
खै नि भुटुवाले।
अहिले केटाहरूलाई रक्सी खाने बेला भुटुवा दियो, त्यो बिहान त्यो अलिकति निस्क्यो।
भुटुवा यही भुटुवा त्यो बिचरा बनाइदिएको कि भुटुवा।
अब
स्पेसल यो टाउको चाहिँ कसको भागमा पर्ने हो क्या, कसले खाने हो?
मैले खान्छु।
अब तपाईँले खानुहुन्छ भेना? कम ठुलो छ हेर्नु न।
बुढी ठुल्ठुलो जति लुगा राख है, चुन्दैन।
बन्दैछ त।
अब यता यता पनि खाइछ भने हामी के हुन्छ र?
आफै तेल भरिएछ कि त्यही भएर एकैचोटि त्यो आलु बनाउने हो, भुजिया बनाउने हो।
हामी अझै पाक्दैछ, पर्खाउँदैछौँ है।
काँक्रा कति खान्छ?
घडीले 8 बजाएको छ। दिए मलाई 100को रिचार्जले त ठेगान छैन, अब नेट आउँछ कि आउन्न। अब 100को रिचार्ज राखेँ दिउँला। आज अब लाइन जान्छ जाँदैन थाहा छैन, त्यो अरे रिचार्ज राख्नु पऱ्यो नि त, नेट हेर्न पऱ्यो। अब लाइनको ठेगाना छैन। ए हाम्रो मामा, तपाईँ पनि रिचार्ज लिन आउनुभएको मामा?
हजुर।
त्यही त ल। लट म चाख्छु कस्तो छ हाम्रो ए दुबईको सेप भनौँ न भेना। राम्रो गजबले। चाखेँ मैले।
अन्डा हाल्नुपर्छ, त्यो मजा हुन्छ, टेस्टी हुन्छ क्या।
के को
अन्डा हालेको है।
ए अन्डै छ जानु म। यस्तो हावाहुरी चलेको क्या बाहिर हेर्नु त, कपडाहरू उडाएको। धन्न लाइन आयो क्या, न त लाइन गएको थियो होइन। यस्तो हावाहरू चल्यो। यहाँ दिदीले खाना खाइसकेपछि यहाँ दिदीको बेला भइसक्यो होइन।
आज त माछा
के हो नि दिदी, अलि धेरै हाल्न
अहिलेको होइन, अलिक खानु भयो भने।
कि बङ्गुरको छ भनेर होला।
मेरो बुढीले थोरै थोरै खान्छ नि, बाँकी धेरै खान्छ कि।
हजुर ए भेना ठिक नाटक गरेर बङ्गुरको छ देखाइदेऊ त। ए बनिरहेछ हाम्रो है माछा, मिठो फ्राई भएको के
बिहान बुङ्गुर काटेको क्या हाम्रो, पचपट धार्ने थियो, चामल काट्दाखेरि।
भइहाल्छ त्यो। सुरु गर्न थाल्यो क्या फट्टेले। ओहो भेना, यो त सुनको थाल रहेछ है। ए सुनको कितली। आम्बो, दुबईको राजाले दियो क्या हो, दुर्गा प्रसाईलाई जस्तो।
Yes boss, yes boss.
ए त्यो गरुङ्गो छ भने त कितले यस्तो समातेर फेरि भुक्क लोटा।
You know this is the gold.
अब यहाँ त ऐतिहासिक पुरानो
ममटे हो कि चाडी?
हाम्रो भेना घर के के देखिन्छ के के दिन्छ। यता टल्केको हेर्नुहोस् त, यस्तो यहाँ त यो चाहिँ 5 स्टारमा खाने गिलास हो रक्सी होइन। यो वाइन खाने, यहाँ चाहिँ बियर खानेहरू होइन।
त्यो बाकोला देखाउनु, त्यो बाकोला माथि।
यो चाहिँ होइन, यो चाहिँ भगवान्ले खाने हो होइन पानी। यो चाहिँ अब जडियाहरूले खाने हो कहिले कसो। यस्तो छ क्या, चलिएको छ। ए दिदी यता सरेर खान्छ।
अलिक ढिलो कस्तो गरिब भएको नि।
त्यो ल के खाने भेडा अहिले?
यहाँ के छ बाकोला क्या? Tiger glass.
आम्बो, यहाँ देख्नु भएको छ टाइगर। ए के हो यो त? आम्बो, यो टाइगरमा आज चुनुले खान्छ, यो चुनुले खान्छ। यस्तो टाइगर देख्नु भएको छ।
धेरै भयो।
ओम दाईको पनि इन्ट्री भइसकेछ।
यता खाल आऊ, यहाँसम्म पुग्छ खाले आउनु।
दाई आज तेरो नाममा बियर खाने होला नि एउटा, हिजो फट्टेको नाममा, हिजो हरि झ्याप
अलि अलि लागेन नि त, अलि लागेन।
लागेपछि दिन्छ कि फेरि।
केही बिछाउनु क्या रस्सी पोखेको बेलुन।
कहाँ पनि एक गिलास ठोकाइदिएछ मैले।
भर्खरै भएको।
हँ?
कहाँको माछा रे हो?
हजुर।
हाम्रै खोलाको दाई।
हाम्रै खोलाको।
हाम्रो खोलाको।
ल खाएर अनुभव बताइदिनु,
ल ठिक छ, ल म अनुभव गर्छु है त कस्तो रहेछ ल।
फिडब्याक दिनु कस्तो छ।
बियर पनि हुनु पर्यो।
अनि त्यो फेरि देखाउने मात्रै त, खाने होइन बियर फेरि। ठिक छ दाइ, बवाल छ।
बवाल छ।
यो वास्तवमा माछै मिठो हो कि पकाउने चाहिँ होइन।
खाने पनि तरिका, खाना पनि फेरि रसिलो तरिकाले खान जान्नुपर्छ नि।
त्यो अलिअलि रस निकालेर खायो भने मिठो हुन्छ के।
यस्तरी माछा खायो।
ए त्यहाँ ए फट्टै एउटा बटुकीले न, ए फट्टै बटुकी के।
अर्को चाहिँ चपाएको मात्रै ठुलो
हाम्रो पुरानो दाइसँग पनि धेरै पछि खाइयो। सलाद छ हाम्रो।
भिडियो बनाउनु। ओ यो असल हो, यो असल है।
होला।
असल के अरे, असल के अरे माछा मिठो कहाँको रे?
असल
धरम खोलाको यो।
दाइले याद गरेन। अनि पञ्चे बाजाको झलक त छ के,
ल है राजाहरूलाई खाने खाना पनि अलिकति जान्न पर्छ होइन।
जान्नुपर्छ।
यसरी
खान जान्नुपर्छ क्या।
यस्तो खानुपर्छ खानु चाहिँ होइन।
माछा अनि कसरी उठाइने यस्तो के।
यो असला माछाको टाउको,
माग्ने बुढोले
असला माछाको टाउको खाने त बाउको।
ए भेडा तपाईँले टाउको खै त नअघिको
ठुलो टाउको थियो है फेरि।
अँ यार कता गयो त्यो?
हिजोको ऊ चाहिँ यत्रो यो माछा मरेको।
ठुलो थियो क्या एउटा।
होइन भइसक्यो, 30 भयो नि त ठुलो एउटा
एक दिन जानु पऱ्यो कि म शनिबारमा भयो भने भन्नु।
होइन मान्छेहरू के मान्छे त्यहाँ मान्छेले पनि तरिका भएन अरे क्या हाम्रो उनीहरूको भनौँ न
हामी पनि खाइन्छ,
उनीहरू गयो नि।
हान्न पनि तरिका भएन अरे क्या। त्यहाँ त यहाँ जस्तो झ्वास झ्वास हान्ने होइन अरे क्या, झ्याम्मै हाने लाग्ने अरे त्यहाँ त माछा भेट्दैन अरे त्यहाँ त।
हामी पनि सुरु गऱ्यौँ।
त्यसरी हान्दा त हाम्रो सानो खोला छ र पो झ्यास झ्यास हान्ने नि छ।
होइन होइन,
वहाँबाट ड्याङ्ग हानेपछि हाने लाग्ने त्यो माछा ढलेपछि बल्ल डुबेर छोप्ने अरे तिनीहरूले त त्यस्तो।
मिठो छ झोल।
अब एउटाले यहाँदेखि हान्दै गयो भने माथिदेखि हानेर
किन भन भएन र।
खानामा सधैँ स्पेसल डे हुनुपर्छ भन्ने छैन, कहिले कसै यसो साथीभाइसँग खाँदाखेरि रमाइलो छुट्टै हुन्छ।
बिचमा पारेर बुर्काउने अरे क्या।
आज भेडा गएर खाइयो,
एक दुईजना चाहिँ अब बोरोहरू छुट्नु भएछ होला, उहाँले चाहिँ यसो चाहिँ भिडियोमा चाहिँ सम्झना
मिस भयो, सम्झना छ, सम्झना मात्र।
त्यो टोपी कहाँको अस्ति देखेको थिएँ मैले त्यो रुममा चाहिँ एउटा च्यानलमा हो।
भियतनामबाट लिएको कि त अनलाइनबाट मगाएको? अँ के मगाइदिनु तपाईँलाई नि, मगाइदिनु तपाईँलाई। आजको स्पेसल कुक हाम्रो भेना।
चिसो खाएर रातभरि भोक नि।
अहिले दिनभरि सुत होला, ठिक छ।
त्यसमा सब ठिक भएछ चटनी भन्छ।
ए दिदीले बनाएको छ के?
आँपको
यत्रो बेर बसेर सिलौटा
दिदीले आँपको के
आउनु के भरुन्न के
खाने खाने भन्छ चेक गर्ने होइन।
हाम्रो अझै छ शीतल।
केटाहरूमा
बडी काटेर भगाइदिने रहेछ भगाएपछि त्यो
माछा खुवाउँछ केटाहरूले, बियर आफै किन्नुपर्छ।
होइन यस्तै हो के अन्त नि, दुर्गा प्रसाईले खुवाउँछ अलि महँगो महँगो त।
दहमा त्यो ढलाइदिने रहेछ त्यसलाई। ढलाउने अनि त्यो मेसिन निकाल्ने डुबेर फोड्ने रहेछ माछा।
ए बसन्त,
भेटाघाटे फेरि फाल्यो, फेरि डुब्यो।
रक्सी भ्याएको, रक्सी जम्मै भ्याएको।
ए छैन।